नमस्कार, आज चाहिँ हामी हाम्रो चुलोमा थुक्पा बनाउन गइरहेका छौँ। थुक्पाको लागि हामीले सर्वप्रथम यसरी चाउमिनलाई यसरी बोइल गरेका छौँ। चाउमिनलाई यसरी बोइल गरिसकेपछि हामी यसको पानी फालेर यसलाई उता तैराउन राख्छौँ। ल सुरु गरौँ है त आजको थुक्पा। हामीलाई चाहिने सामानहरूबाट हामीले लिएका छौँ यहाँ बोइल गरेर राखिएको चाउमिन। त्यसै गरी हामीसँग छ प्याज। यो चाहिँ हामीले पहिला भुट्नलाई प्रयोग गर्छौँ। यो चाहिँ पाकिसकेपछि माथिबाट टपिङ गर्नको लागि। र हामीले यसरी लाम्चो लाम्चो गरेर काटेर राखेको अदुवा छ। यसै गरी हामीसँग यसरी लाम्चो लाम्चो गरेर काटिएको लसुन पनि छ र हामीले थोरै खुर्सानीलाई यसरी चप गरेर राखेका छौँ। हामीसँग रहेको छ क्यारोट यानि कि गाजर। त्यस्तै गरी क्याप्सिकम लिएका छौँ हामीले काटेर। र हामीसँग रहेको छ यसरी लेमन स्क्विज गरेर राखेको छ हामीले। त्यसै गरी हामीले थोरै कोरिएन्डर पनि लिएका छौँ, धनियाँ यसरी काटेर राखेको छौँ। र हामीले बन्दालाई यसरी काट्यौँ। त्यसै गरी हामीसँग छ थोरै टमाटो यसरी चप गरेर राखेका छौँ। र हामीले लिएका छौँ यो मसरुम, अनि हामीले लिएका छौँ यो बिन्स, ग्रिन बिन्स। यसै गरी हामीसँग छ कोर्न र यो ग्रिन पिस यसरी लिएका छौँ। र हामीसँग छ हरियो हरियो धनियाँको पत्ता यसरी काटेर राखेका छौँ। यदि यो भेजिटेबल चाहिँ अप्सनल हो, यदि तपाईँहरूसँग घरमा अरू कुनै यो बाहेक अरू कुनै अन्य भेजिटेबलहरू रहेको छ भने तपाईँले लिन सक्नुहुन्छ। हामीसँग चाहिँ आज यो एभाइलेबल भएको कारणले गर्दा हामीले यो लियौँ। ल सुरु गरौँ है त हाम्रो किचनमा आज थुक्पा। यसरी हामीले यो भाँडोलाई राम्रोसँग यो भाँडोको पानी सुकिसकेपछि, भाँडो राम्रोसँग हिट भइसकेपछि हामीले यसमा तेल राख्छौँ। हामीले चाहिँ यसरी 2 देखि 3 टेबल स्पुन ओइल राख्यौँ। हजुरहरूले नै कति चाहिन्छ आफूलाई त्यो लिन सक्नुहुन्छ। हाम्रो तेल तातेर रेडी भइसकेको छ। हामी यसमा थोरै जिरा एड गर्छौँ। यसरी जिरा एड गरिसकेपछि हामी यसमा अघि चप गरेर राखेको प्याज पनि एड गर्छौँ। र यसलाई हल्का ब्राउनी भइन्जेल हामी यसलाई थोरै भुट्छौँ। हाम्रो प्याज हल्का ब्राउन भइसकेको छ र यसमा हामीले यसरी लाम्चो लाम्चो गरेर काटिएको अदुवा राख्यौँ। त्यसै गरी हामीसँग अघि चप गरेर राखिएको यो लसुन पनि राख्यौँ हामीले। र यो अदुवा लसुनलाई एकछिन भुटेपछि हामी अरू इन्ग्रिडियन्ट्सहरू एड गर्दै जानेछौँ। अदुवा लसुन यसरी भुटिसकेपछि हामी यसमा अघि चप गरेको यो ग्रिन पिसलाई पनि एड गर्छौँ, ग्रिन बिन्स। हामी यसमा यो कोर्न र यो हाम्रो ग्रिन पिस रहेको छ, यो पनि हामी हालिदिन्छौँ। त्यसै गरी हामीले यसरी चप गरेर राखेको क्याप्सिकम छ, यसलाई पनि हामी एड गर्दैछौँ। र हामीसँग रहेको छ यो मसरुम, यसलाई पनि हामी एड गर्दैछौँ। र यसलाई हामी एकछिन चलाइसकेपछि त्यसपछि यसमा हामी अरू सामानहरू एड गर्दै जानेछौँ। अब हामी यसमा थोरै वान टिप वान होइन हाफ स्पुन जति बेसार एड गर्छौँ। यसरी बेसार एड गरिसकेपछि यसलाई राम्रोसँग चलाइदिन्छौँ। त्यसै गरी हामीले अघि चप गरेर राखेको यो बन्दालाई पनि मिक्स गरिदियौँ। र हामीले यसरी अघि चप गरेर राखेको क्यारोटलाई पनि मिक्स गरिदिन्छौँ। र हामीले यसमा नुन पनि लियौँ। यसमा नुन हामी 1.5 स्पुन जति लिन्छौँ। यसरी तपाईँहरूले पनि स्वादअनुसार आफूलाई कति चाहिन्छ त्यसरी नुन लिन सक्नुहुन्छ।
यसमा यसरी चप गरेर राखेको थोरै टमाटर पनि एड गरिदिउँ। र यसमा अब हामी थोरै स्वादअनुसार कोरिएन्डर पाउडर लिन्छौँ। त्यसै गरी हामीले यसमा थोरै जिराको धुलो पनि राख्यौँ स्वादअनुसार। तपाईँहरूले पनि आफ्नो स्वादअनुसार तपाईँलाई कति राख्न इच्छा लाग्छ त्यसरी राख्न सक्नुहुन्छ। यसरी मसला राखिसकेपछि यो मसलालाई एकछिन राम्रोसँग पकाउनुपर्छ। मसला यदि राम्रोसँग पाकेन भने यो थोरै यसको गन्ध आउँछ। त्यस कारणले गर्दा मसलालाई चाहिँ हामीले सधैँ राम्रोसँग यसको गन्ध जाने तरिकाले पकाउनुपर्छ। यसरी मसला हालेर एकछिन चलाइसकेपछि हामी यसलाई 4-5 मिनट अथवा 2-3 मिनट जस्तो यसरी छोपेर पकाउँछौँ। त्यस कारणले गर्दा हाम्रो मसला राम्रोसँग पाक्ने हो। 3-4 मिनट जस्तो छोपेर चलाइसकेपछि यो मसला हाम्रो पाकिसकेको छ र यसमा हामी पानी एड गर्छौँ। पानी एड गरिसकेपछि अघि हामीले काटेर राखेको यो प्याजको पत्तालाई पनि माथिबाट यसरी राखिदिन सक्छौँ। र यसै गरी थोरै धनियाँ पनि राखेर चलाइदिनु होला। यसले गर्दा तपाईँको टेस्ट एकदम मिठो भएको आउँछ। यसरी पानी हालेर, यदि पानी हालेर हामीले तपाईँहरूले कति पानी चाहनुहुन्छ, कति रस चाहनुहुन्छ त्यसरी नै तपाईँको इच्छाअनुसार पानी राख्न सक्नुहुन्छ। हामीले चाहिँ पानी हालिसकेपछि यसलाई भकभक उम्लिने गरी यसलाई छोप्छौँ। यसलाई उम्लिने गरी छोपेर पकाउँछौँ। हामी यसमा थोरै भिनेगर पनि एड गर्न गइरहेका छौँ। भिनेगर भयो। त्यसै गरी यसमा हामी थोरै सोया सस पनि एड गरिदिन्छौँ। ल अब हामी चाहिँ हाम्रो थुक्पा को झोल पनि रेडी भइसक्यो। अब हामी यसमा प्लेटिङ गर्छौँ हाम्रो थुक्पालाई। हजुरहरूले कति खानुहुन्छ त्यही अनुसार थुक्पा लिन सक्नुहुन्छ। मैले चाहिँ यति मात्रै लिएँ। यसमा हामीले अघि बनाएर राखेको झोललाई राख्छौँ हामी यसरी। र यसै गरी हामी यसमा गार्निस एड गर्छौँ। मसिनो गरेर चप गरेर राखेको यो प्याज। त्यसै गरी हामीले अघि हरियो खुर्सानी थुक्पाको रसमा हालेनौँ, किनकि हामी यसमा यसरी, मलाई चाहिँ यसरी टप गरेर खुर्सानी यसरी टप गरेर लिएको साह्रै मनपर्छ। र यसमा अघि मसिनो गरी काटेर राखेको प्याज पनि हामी थोरै लिन्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू आफ्नो स्वादअनुसार तपाईँलाई मनपर्छ या पर्दैन, कति तपाईँको इच्छाअनुसार स्वादअनुसार कति राख्न चाहनुहुन्छ त्यसरी नै लिनुहुन्छ, लिन सक्नुहुन्छ। र त्यसै गरी हामी यसमा सर्भिङ स्पुन राख्छौँ र यसमा माथिबाट हामी यसरी थोरै चाट मसला पनि एड गरिदिन्छौँ। तपाईँहरू पनि आफ्नो स्वादअनुसार चाट मसला लिएर एड गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, हाम्रो चाट चाहिँ यसरी थुक्पा बनाएर रेडी गऱ्यौँ। हाम्रो चाहिँ दाजुले यहाँ, दाजु चाहिँ हाम्रो यहाँको अलिकति मान्ने गर्ने दाजु, अलिकति हेड सेफ भयो यहाँको। पहिला हामीले दाजुलाई टेस्ट गराउँछौँ, त्यसपछि कस्तो छ हामीले प्रतिक्रिया लिएर चाहिँ हामी पनि सुरु गर्छौँ।
आज हामी हाम्रो विकास भाइले चाहिँ आज धेरै नै मेहनतको साथ हाम्रो यो होममेड थुक्पा चाहिँ बनाएर यहाँ हामीले टेस्ट गर्न गइरहेका छौँ।
दाजु टेस्ट
धेरै मेहनत गरेर गर्नुभएको छ हाम्रो मोहन सरले पनि यहाँ गरेको देखिएका छौँ। अब हेरौँ टेस्ट कस्तो छ होइन। मलाई एकदमै राम्रो देखिरहेछ यो, हेर्न सक्नुहुन्छ हजुरहरूले घरमा यसरी होइन। अब म ट्राई गर्छु।
Amazing छ।
Thank you so much दाइ।
यसरी टेस्ट गर्नु होला हजुरहरूले पनि घरमै बनाएर है त।
हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला।
हाम्रो च्यानललाई चाहिँ
र त्यहाँ
नबिर्सिकन अगाडि बढ्नको लागि सहयोग गर्नु होला है त हामीलाई। धन्यवाद।
Thank you. Happy Dashain for everybody.
happy Dashain पनि भन्न चाहन्छु है त।
Happy Dashain.